भूपेन्द्रले भूमिकाको बोयफ्रेन्डलाई समातेर पुलिस थानामा बुझाए। अब भने के भूमिका सुध्रिलिन् त? के भूमिकालाई अब कसैले बिहा गर्ला त? के होला त दर्शकबिन, भुन्टी सिरियलमा भुन्टी र भूपेन्द्रको भाउजूसँग भुन्टीको अब के झगडा हुने सम्भावना देखिन्छ त? किनकि भुन्टीलाई भूपेन्द्रको भाउजूले गाउँले भनेर हेपिरहेकी छिन्। दर्शकबिन, आज हामी यस भिडियोमा भुन्टी सिरियलमा के भइरहेको छ र भुन्टी सिरियल आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भुन्टी सिरियलमा बल्ल भीम सुध्रिएर भुन्टी र भूपेन्द्रको परिवारमा खुसी आउन लागेको थियो। त्यसै अवस्थामा भूपेन्द्रका दाजु भाउजू विदेशबाट आएपछि भूपेन्द्रका दाजु भाउजूले भुन्टीलाई अनपढ गवार गाउँले केटीलाई भूपेन्द्रले बिहा गरेको किन गरेको होला भनेर भूपेन्द्रको भाउजूले भुन्टीलाई भुन्टी नभएको बेलामा हेप्न थालिन्। यसरी भुन्टीलाई भुन्टीको भाउजूले हेपेपछि आगामी दिनमा पनि भुन्टी र भूपेन्द्रको भाउजूमा यस्तै हेपाइले गर्दा यी दुईमा झगडा हुने पक्का छ। किनकि यस्तो हेपाइले भूपेन्द्रले सहन सक्दैनन् अनि भुन्टीले पनि सहन सक्दिनन्, किनकि उनलाई नराम्रो भनेको कुरा मन पर्दैन। केही समय त भुन्टीले सहने छिन् होला, किनकि भूपेन्द्रले आफ्नो दाजुको ऋण खाएका छन्, त्यही कारणले गर्दा भुन्टीले सहनु पर्ने अवस्था आउँछ। तर भूपेन्द्र भने यस मामलामा सहने भने छैनन्, किनकि आफ्नो दाजु भाउजूसँग आफ्नो भुन्टीका लागि लड्ने छन्। आगामी दिनमा हामीले भुन्टी र भूपेन्द्रको भाउजूमा झगडा भएको धेरै हेर्न पाउनेछौँ। भूपेन्द्रको भाउजू र बालकुमारी मिलेर भुन्टीलाई फेरि हेपेर त्यस घरबाट निकाल्ने हुन् कि भन्ने पनि सम्भावना देख्न सकिन्छ। तर भने यस्तो हुन सक्दैन, किनकि भूपेन्द्रले भुन्टीलाई चिनिसकेका छन्। अब भुन्टीलाई भूपेन्द्रले कहिले पनि छोड्दैनन्। भुन्टी र भूपेन्द्र एक भएरै अब जीवनमा अगाडि बढ्नेछन् र जीवनमा जस्तोसुकै परिस्थिति आए पनि यी दुईजना मिलेर त्यसको सामना गर्नेछन् भुन्टी र भूपेन्द्रले। यता भूमिकाले आफ्नो बोयफ्रेन्डबाट धोका खाएपछि भूमिकाले सबै कुरा भुन्टीलाई बताइन्। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बताइन् अनि भूपेन्द्र रिसाएर भूमिकाको बोयफ्रेन्डलाई म पिट्छु र मार्छु भन्दै सोचिरहेका थिए। तर भुन्टीले भनिन्, त्यसलाई हामीले पिटेर हुँदैन, हामीले त्यसलाई पुलिसको जिम्मा लगाउनु पर्छ भनेर भनिन् भुन्टीले। अनि भूमिका, भुन्टी र भूपेन्द्र मिलेर त्यस केटालाई भेटाउन त्यस केटाको रुमसम्म गए, तर त्यो केटा रुममा थिएन, अन्तै कतै बसिरहेको थियो। त्यस्तो अवस्थामा भूपेन्द्रले त्यस केटालाई समातेर पुलिसको जिम्मा लगाए अनि मात्र बल्ल भुन्टी र भूपेन्द्र अनि भूमिकामा अलिकति दुःख कम्ती भयो। आगामी दिनमा अब भूमिकाले यसरी अरू केटासँग लाग्नु हुँदैन भनेर भुन्टीले भूमिकालाई सम्झाइन् अनि मात्र भूमिकाको आँखा खुल्यो भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।